सहरसम्म, सङ्गीतदेखि खबरसम्म, परिवर्तनको आवाज हो यो।
तपाईँको, मेरो अनि हामी सबैको
परिवर्तनका लागि समावेशी आवाज।
सामुदायिक रेडियो भोइस 102.4 मेगाहर्ज।
वञ्चितीकरणमा परेको समुदाय, वर्ग, महिला, बालबालिका, किशोर किशोरी, दलित, जनजाति, अल्पसंख्यक, मुस्लिम समुदायको अधिकार संरक्षणको लागि
विकासका सवालमा हुने अनियमितता, भ्रष्टाचार र शासन सत्ताको दुरुपयोगलाई निर्मूल पार्दै
समृद्ध नेपाल निर्माणका लागि नागरिक स्तरबाट हुने हातेमालोका सम्भावना र अवसर सिर्जना गर्ने
एक मात्र कार्यक्रम।
भोइस संवाद, भोइस संवाद।
सामुदायिक रेडियो भोइस 102.4 मेगाहर्जको कार्यक्रम भोइस संवादमा हार्दिक स्वागत छ। कार्यक्रमसँगै उपस्थित भएको छु म अराज। कार्यक्रम भोइस संवादमा हामी हरेक दिन हरेक व्यक्तिसँग फरक फरक विषयवस्तुमा रही कुराकानी गर्ने गर्छौँ। आज पनि हामी एक फरक व्यक्तिसँग फरक विषयवस्तुमा कुराकानी गर्न गएका छौँ। यही मार्च 21 तारिकका दिन जातीय उत्पीडन विरुद्धको दिवस मनाइँदैछ। कपिलवस्तुमा पनि यो दिवसलाई विभिन्न कार्यक्रम गरी मनाउने तयारी भइरहेको छ। नेपालको संविधान र ऐन कानुन अनुसार कथित तल्लो जात भनिनेहरूबाट छुवाछुत भएको पाइन्छ। त्यो गरेमा 3 वर्ष कैद र 25,000 रुपियाँ जरिवाना हुने कानुनी व्यवस्था छ। जातीय विभेद कम गर्न सरकारी तथा गैर सरकारी क्षेत्रबाट हरेक वर्ष करोडौँ खर्च हुने गरेका छन्। त्यस्तो विभेद गर्न पाइन्न भनेर संविधानमा लेखिएको छ, ऐन कानुन पनि बनेको छ। तर पनि समाजबाट जातीय विभेद अझै हट्न सकेको छैन। जातीय विभेद तथा छुवाछुत ऐन आएको वर्षौं बित्दा पनि नेपाली समाजमा जातीय विभेद र छुवाछुतको अवस्था कस्तो छ, यसको न्यूनीकरण गर्न के कस्तो प्रयास गर्नुपर्ला, यिनै विषयमा कुराकानी गर्नका लागि आज दलित मानवाधिकार निगरानी समितिका अध्यक्ष मिना परियार हाम्रो माझमा हुनुहुन्छ। स्वागत छ मिनाजी तपाईँलाई कार्यक्रममा।
धन्यवाद छ भाइ अराज।
तपाईँहरूले यो जातीय उत्पीडन विरुद्धको दिवस मनाउँदै हुनुहुन्छ, कपिलवस्तुमा कसरी मनाउँदै हुनुहुन्छ?
विशेष गरेर यो जातीय विभेद उन्मूलन दिवस अधिराज्यभरि भन्दा पनि विभिन्न देशहरूमा यो इन्टरनेसनल डे हो, यो अन्तर्राष्ट्रिय दिवस हो, यो विभिन्न देशहरूमा सेलिब्रेसन गरिरहेका छन्। यसलाई चाहिँ यो जातीय उत्पीडनमा रहेका, अब यो मैले यसको सानो थोरै इतिहासको कुरा गर्न चाहेँ। यो काला जाति र गोरा जाति बिचको विभेदबाट उत्पन्न भएको चाहिँ यो जातीय विभेद उन्मूलन दिवस हो। यो विभिन्न देशहरूमा, हाम्रो यो हिन्दू मुलुकहरूमा भनौँ न, हिन्दू राज्यहरूमा अझ बढी जातीय उत्पीडनको पीडा भइरहेको अवस्थामा संयुक्त राष्ट्र सङ्घले जातीय विभेद उन्मूलन दिवस घोषणा गरे लगत्तै यो विभिन्न देशहरूमा मनाइने गरिरहेको छ। र अहिले कपिलवस्तुको सन्दर्भमा पनि विभिन्न गाउँपालिका नगरपालिकाहरूमा यो दिवस मनाइरहेका छौँ। र स्पेसल्ली अब हामीले लिड गर्ने सवालमा चाहिँ हामी कपिलवस्तुको शिवराज नगरपालिकामा यो होलीले गर्दा पनि अलिकति गाह्रो भएको छ, त्यसकारण ठ्याक्कै 21 मार्च भन्दा पनि 21 मार्चको पूर्व सन्ध्यामा हामी 19 मार्चका दिन प्रभात फेरी इन्टरेक्सन गर्ने कार्यक्रमहरू गरिरहेका छौँ। त्यो खालको योजना छ र अहिलेसम्म दलितकै सवालमा दलितकै समुदायबाट नेतृत्व गरिरहनुभएका अगुवाहरूलाई भेला गर्ने र यो दिवसका सान्दर्भिकताका बारेमा प्रचार प्रसार गर्ने भन्ने कार्यक्रमहरू छ।
हरेक वर्ष प्रभात फेरी गर्नुहुन्छ, खास यो प्रभात फेरीले यो दलित र यो भेदभाव विरुद्ध चाहिँ के असर गर्छ, के सकारात्मक सन्देश के दिन्छ?
यो विशेष गरेर आज प्रभात फेरीले सकारात्मक सन्देश भन्दा पनि यो शान्तिको प्रतीक होइन, यो अब पनि नेपालमा एकतन्त्रीय राणा शासन सकिएको छ, राज्य व्यवस्थाहरू सत्ताच्युत भएको छ, भनौँ न 240 वर्षसम्म एकतन्त्रीय जुन शासन व्यवस्था थियो त्यसको अन्त्य भएको छ।
नै अर्जुन
त्यो अन्त्य गर्नका लागि यो समुदायको पनि त्यत्तिकै सहभागिता रहेको छ।
त्यो
जसरी गैर दलितहरूको सहभागिता छ त्यसरी नै दलितहरूको पनि सहभागिता छ। र भनौँ न नेपालको संविधान 2072 त्यसको प्रस्तावनामा नै सम्मानपूर्वक बाँच्न पाउने अधिकार भन्ने खालको अधिकारहरू समावेश भइसकेको अवस्थामा पनि अझै केही समुदायका यस्ता प्रवृत्तिहरू छन्, यस्ता कल्चरहरू छन्, मैले अब भन्नुपर्दाखेरि हानिकारक परम्पराहरू यस्ता छन्, ती कुराहरूले यी समुदायहरूको अझै पनि मनोबलहरू उठाउनका लागि गाह्रो भइरहेको छ। यो अवस्थामा बिहानीको उज्यालो चाहिँ दलितहरूको जीवनमा त्यो खालको उज्यालो छरोस् भन्ने हो प्रभात फेरीको साँच्चै शाब्दिक अर्थ चाहिँ मैले यहाँ त्यसरी व्याख्या गरिरहन सकिनँ, तर कुरा कहाँनिर हो भने त्यो खालको शान्ति जुन बिहानी नयाँ नौलोपन हुन्छ बिहानीको, त्यो चाहिँ दलितहरूको जीवनमा पनि होस्, दलितहरूले पनि त्यो बुझ्न सकुन् भन्ने कुराले प्रभात फेरी गर्ने कुराहरू रह्यो। र अर्को कुरा यो कार्यक्रम नै दलितहरूको सबै मुद्दालाई सम्बोधन गर्ने चाहिँ होइन, तर यो चाहिँ दिवस हो। जसरी मान्छे जन्मिन्छ उसले आफू जन्मेको दिनलाई चाहिँ एकदम महत्त्वपूर्णका साथमा यो संसारमा आएँ भनेर मनाउँछ, त्यसरी नै यो पनि जातीय उत्पीडन विरुद्धको भनौँ न अन्तर्राष्ट्रिय स्तरमै घोषणा भएको दिवस हो। यसलाई एउटा सेलिब्रेसनका रूपमा मनाउने हो, एउटा खुसीका रूपमा मनाउने हो। अब हामी जातीय विभेदको उत्पीडनमा परिरहनु पर्दैन। अब चाहिँ हामी राज्यमा मात्रै होइन, अरू अन्य राज्यमा पनि हामी यसको मुद्दा गर्न सक्छौँ, यसको कानुनी निकायहरूसँग हामी माग गर्न सक्छौँ। अब हामीले सम्मानपूर्वक जीवन जिउन सक्छौँ भन्ने कुराको एउटा सन्देश मात्रै हो, यो चाहिँ एउटा प्रतिनिधित्व मात्रै हो भन्न खोजेको हो मैले।
अनि अहिले धेरै त पहिलाको तुलनामा निर्मूल भएको होला, तर पनि तपाईँ आफ्नो अनुभवमा तपाईँ दलितै भनेर हेपिनुपर्ने अवस्था आयो कि आएन?
अहिले यो अवस्थामा म दलितै भनेर हेपिनु पर्ने चाहिँ त्यस्तो छैन, देख्दिनँ। तर नियत चाहिँ मैले नीतिहरूको सन्दर्भमा अघि नै यहाँहरूसँग मैले कुरा गरिसकेँ। नेपालको संविधान 2072 को प्रस्तावनामा नै दलितहरूलाई अब भनौँ न कुनै पनि जात वर्गका आधारमा चाहिँ हेप्न पाइँदैन भन्ने खालको प्रस्तावनामै छ र मौलिक अधिकारमै सम्मानपूर्वक बाँच्न पाउने अधिकारहरू स्थापित भएको छ। अब हाम्रै अब जातीय विभेद कसुर सजाय ऐन 2068 लागू भइसकेको छ। धेरै कुराहरू नीतिमा चाहिँ धेरै कुराहरू स्थापित भए तापनि नियतिमा जुन हाम्रो नियति छ नि, सोच छ नि, हाम्रो काम गर्ने प्रवृत्ति छ नि, त्यो चाहिँ चेन्ज भएको चाहिँ छैन। व्यक्तिगत रूपले मिना परियार होइन कि एउटा गाउँमा एउटा समुदायमा कपडा सिलाउने कुनै परियार, कुनै दमाई, एउटा आरनमा बस्ने कुनै कामी चाहिँ हेपिनु हुँदैन, हेपिन पाइँदैन, हेप्न पाइँदैन, उसलाई पेसाको आधारमा चाहिँ हेप्न पाइँदैन, उसलाई गरिब भनेर हेप्न पाइँदैन भन्ने सवाल चाहिँ हो। मेरो व्यक्तिगत सवालमा मलाई हेप्दैनन्, मलाई सक्दैनन्, किनभने मलाई कानुन थाहा छ होइन। अब मेरो सम्मानलाई मात्रै हामीले सम्मान बनाउन खोजेको होइन कि यो समुदायको सार यो समुदायको सम्पूर्ण सम्मान चाहिँ हामीले खोजेको हो।
जस्तो अब अहिले कपिलवस्तुमा भनौँ, कपिलवस्तुमा कस्तो छ यो अवस्था, भेदभाव तथा छुवाछुतको अवस्था कस्तो रहेको पाउनु भएको छ? तपाईँहरूले नेतृत्व गर्नुभएको छ, दलित नेता भनेर तपाईँहरू चिन्नुहुन्छ, कति सक्नुभयो तपाईँहरूले यसलाई चिरफार गर्न?
अराज, यो विशेष गरेर कपिलवस्तुको मात्रै होइन, यो अधिराज्यभरि नै टटकारो रूपमा यो समस्या छ। मानव विकास सूचाङ्कमा पनि दलितहरूको आयु, उनीहरू बाँच्ने आयु 60 वर्ष भनिएको छ। अब राज्यले त्यो कुरालाई सम्बोधन गरेर 60 वर्षमै तपाईँको वृद्ध भत्ता दिने भन्ने योजना पनि बनाएको छ। तर कुरा कहाँनिर हो भने 60 वर्षपछि वृद्ध भत्ता दिने एउटा विषय होला, त्यो राज्यले सम्बोधन गरेको छ। तर कुरा कहाँनिर हो भने यी समुदायहरू 60 वर्ष मात्रै किन बाँच्छन् त होइन? यी समुदायलाई पेसाकै आधारमा शारीरिक समस्या छ भने यसका स्वास्थ्य आवश्यकताहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने त भन्ने कुरा न पोलिसीले बोल्छ होइन, न व्यवहारले बोल्छ। अझ त्यसमाथि पनि 60 वर्षमा दलितहरूलाई किन त, सबैलाई 60 चाहियो भन्ने खालको होइन, ठिक छ सबैलाई 60 चाहियो, it's no mention के, तर 60 दलितलाई किन भन्ने प्रश्नले चाहिँ त्यो यस्ता खालका जुन रवैयाहरू छन् यसले चाहिँ समस्या चाहिँ पारेको छ। अब सबै कुरा हामीले सम्बोधन गर्न सकेका छौँ भन्ने चाहिँ होइन, तर के मात्रै हो भने सङ्गठन चाहिँ निर्माण गरेका छौँ विभिन्न निकायहरूमा। यो कपिलवस्तुमा 10वटा स्थानीय निकायहरू छ। विभिन्न स्थानीय निकायहरूमा दलितहरूका सञ्जाल गठन गर्ने, ती सञ्जालका प्रतिनिधिहरूलाई सशक्त गराउने, ती सञ्जालका प्रतिनिधिहरूलाई तालिमहरू दिने, यस्ता खालका क्रियाकलापहरू चाहिँ गरिरहेका छौँ। र विशेष गरेर अहिले दलित मानव अधिकार निगरानी समितिले ठ्याक्कै संस्थागत कुरा गर्ने हो भने अहिले चाहिँ हामीले इँटा उद्योगमा काम गर्ने मजदुरहरूका बालबालिकालाई शिक्षामा कसरी पहुँच पुर्याउने भन्ने कामहरू गरिरहेका छौँ।
भनेको थियो होइन, त्यहाँ मैले यसो भन्यो भने पठाउँदैन नम्बर। ल।
र अहिले दलितकै बालबालिकालाई शिक्षामा कसरी अगाडि लिएर जान सकिन्छ भन्ने खालको योजना चाहिँ बनाउँदैछौँ हामी।
ल।
ठ्याक्कै काम गर्ने सवाल भन्दा पनि हामीले अब नीतिगत पोलिसीमा पैरवी गर्ने हो, वकालत गर्ने हो। ठ्याक्कै काम गर्ने भनेको त राज्यले जिम्मा लिनु पर्यो, राज्यले काम गर्ने हो। हामीले चाहिँ राज्यलाई एवार बनाउने कुराहरू, जनतालाई एवार बनाउने कुराहरू चाहिँ हामीले गरेका छौँ।
यो यति बेला भोइस संवादमा हामीसँग हुनुहुन्छ दलित मानवाधिकार निगरानी समितिका अध्यक्ष मिना परियार। सामुदायिक रेडियो भोइससँगै रेडियो समानता र रेडियो शिवराजबाट पनि यो कार्यक्रमलाई तपाईँले प्रत्यक्ष सुनिरहनु भएको छ। र तपाईँले भनिरहनुभयो इँटा भट्टा लगायतमा काम गरिरहेका दलित बालबालिकालाई विद्यालयसम्म पुर्याउने अभियान हो। धेरै वर्ष अघिदेखि नै तपाईँहरूले यही भनिरहनु भएको छ। हरेक वर्ष कार्यक्रम गर्नुहुन्छ, विभिन्न गोष्ठीहरू लगायतका कार्यक्रम गर्नुहुन्छ। संविधानले भनेको छ धारा 40 मा दलितको हकमा हरेक दलित विद्यार्थीहरूलाई निःशुल्क पढ्न पाउने अधिकार छ भनिरहँदा पनि तपाईँले यी दिवसमा एउटा विद्यार्थी, एउटा दलित विद्यार्थी जो पढ्न पाएको छैन, निःशुल्क पाउने अधिकार हुँदाहुँदा पनि जान सकेको छैन, त्यो विद्यार्थीलाई भर्ना गरेर मनाउनु भयो भने सन्देश राम्रो जान्थ्यो कि दलित नेताहरूले त्यतातिर किन ध्यान दिन सक्नु भएन?
एकदम राम्रो कुरा गर्नुभयो अराज भाइ। निःशुल्क पढ्न पाउने व्यवस्था भन्ने कुरा पनि छ, राज्यले त्यो खालको व्यवस्था पनि गरेको छ। त्यति हुँदाहुँदै पनि हाम्रा विद्यालयहरूमा शिक्षकहरूको त्यो खालको दरबन्दी, त्यो खालको व्यवस्थापन हुन नसकेको अवस्थाले फेरि पनि सहयोगका रूपमा पैसा तिर्नुपर्ने अथवा त्यो पैसा तिर्न नसकेर ड्रप आउट हुनुपर्ने समस्या चाहिँ छ।
हो, त्यही भएर तपाईँहरू जब नेतृत्व गरिरहेका मान्छे त्यो ड्रप आउट हुने अवस्था छ भने अधिकारका लागि लड्नु पर्यो। तपाईँहरू हरेक समय समानता सबैमा बराबर हुनुपर्छ भनेर लागिरहँदा एउटा विद्यार्थी ड्रप आउट हुन्छ, दलित विद्यार्थी जो संविधानले दिएको अधिकार उपभोग गरिरहन पर्दा पनि ड्रप आउट हुने अवस्था रहँदा त्यो रोक्नतिर लाग्न तपाईँहरूको ध्यान गयो भने त कमसेकम त्यही विद्यार्थीले भोलि शिक्षा पाइसकेपछि त्यसैले यस विरुद्ध बोल्छ र धेरै कुराहरू समाजमा परिवर्तन हुन्छ होला।
एकदम एकदम ठिक कुरा गर्नुभयो। रियलिटीमा चाहिँ के हो भने शिक्षा नै उज्यालो हो। यहाँले गरेका कुरामा एकदमै हामी गम्भीर गम्भीर भएका छौँ। विशेष गरेर के हो भने अब पुराना पिँढीहरूलाई सिकाउँदै लिएर जाने र नयाँ पिँढीहरूलाई शिक्षातिर उन्मुख गराउने हो। अन्ततोको इम्पावरमेन्ट भनेको नै एजुकेसन हो होइन। त्यस कारणले गर्दाखेरि शिक्षातिर उन्मुख गराउनका लागि हाम्रा पहलहरू हुन्छन् नै, आगामी दिनहरूमा हामीले त्यो गर्छौँ नै। र अहिले ठ्याक्कै अब यो काउन्ट गरेर यति भन्दा पनि हाम्रा अगाडि आएका समस्यालाई कसरी समाधान गर्ने भन्ने कुराहरू चाहिँ हामीले योजनाबद्ध तरिकाले गरेका छौँ। अब कतिपय कुराहरू हामी राज्य नै होइन, हामी भनौँ न ठ्याक्कै सम्बोधन गर्ने निकाय पनि होइन। अब यो पहल कदमी गर्ने बेलामा कतिपय कुराहरू छुटपुट भएका पनि हुन सक्छन्। तर यहाँले भने चाहिँ अहिले महत्त्वपूर्ण कुरा चाहिँ के हो भने शिक्षामा कसरी बालबालिकाको पहुँच पुर्याउने भन्ने विषय चाहिँ हाम्रो अभियानको एउटा मुख्य पाटो बनाउनुपर्छ। त्यो सुझावलाई एकदमै आत्मसात गरेका छौँ, एकदमै मनन गरेका छौँ। अगाडि साँच्चै नै हाम्रो अब विषय चाहिँ शिक्षामा बालबालिकाको पहुँच पुर्याउने, दलित बालबालिकालाई चाहिँ विद्यालयबाट वञ्चित हुन नपरोस्, ती विषयमा चाहिँ हाम्रो अभियान रहनेछ।
2062 सालमै यो भेदभाव अन्त्य भनेर घोषणा पनि गरियो। त्यसपछि धेरै रूपमा उन्मूलन पनि भयो, जो शिक्षित व्यक्तिहरूले अहिले त्यो गरिरहेका छैनन्। र त्यो समयपछि धेरै दलित नेतृत्व गर्ने, दलित समुदायलाई न्याय दिनुपर्छ, दलित समुदायको समान सहभागिता हुनुपर्छ भन्दै अगाडि आउने नेताहरूको चाहिँ राम्रो विकास भयो, तर ती दलित समुदायको विकास हुन सकेन। खासमा यी नेताहरू, दलित नेतृत्व गर्ने दलित नेताहरूले नै त्यो काम गर्न नसकेको जस्तो देखिन्छ, होइन?
अराज, एकदम मिठो कुरा गर्नुभयो। साँच्चै नै अब यो कस्तो भयो भने समस्या कहाँनिर भयो भने यो दलित नेताहरूको विकास भएको जस्तो देखिने मात्रै हो। तपाईँ अहिले देख्नुहुन्छ संवैधानिक आयोगहरूमा सबै आयोगहरूको गठन भइसक्यो, तर अहिले दलितको मात्रै कुरा होइन कि यहाँनिर त महिलाहरूमाथि पनि विभेद छ हैन। सिङ्गो 51% सङ्ख्या ओगटेका महिलाहरूको पनि विभेद छ। तपाईँ देख्न सक्नुहुन्छ के भने मैले अघि नै भनिसकेँ तपाईँलाई, नीतिमा चाहिँ कमी छैन कि हामी संविधान ऐन कानुन निर्माण गरिसकेका छौँ, नीतिमा पोलिसीमा दलितहरूको अधिकारका कुरा गर्छौँ, दलितहरूको प्रतिनिधित्वका कुरा गर्छौँ। अहिले तपाईँले देख्नुहुन्छ अब अहिले स्थानीय निकायहरूमा अनिवार्य रूपमा एकजना दलितको प्रतिनिधित्व छ होइन। अब कार्यपालिकामा अनिवार्य रूपमा दुईजना तीनजना दलित तथा अल्पसङ्ख्यकको प्रतिनिधित्व छ। त्यसरी सङ्ख्यात्मक रूपले प्रतिनिधित्व गराएको अवस्था चाहिँ हो राज्यले। तर फेरि पनि नियत के हो भने अहिले संवैधानिक आयोगहरू सबै आयोगहरू गठन भइसकेको छ, तर फेरि महिला आयोग र दलित आयोग गठन गर्न ढिलाइ हैन। अब अलिकति यो के हो भने राज्यमा जुन प्रवृत्ति छ नि, हाम्रो हामी बिचमा जुन प्रवृत्ति छ नि, यो प्रवृत्तिको अन्त्य नभएसम्म दलित समुदायको भनौँ न विकास चाहिँ गाह्रो छ कि। त्यस कारणले गर्दाखेरि मैले अघि नै कुरा गरिसकेँ, सोच परिवर्तन हुनु पर्यो कि नियत परिवर्तन हुनु पर्यो। अब नियति परिवर्तन हुनु पर्यो, नीति होइन। नीति थुप्रै नीतिहरू छन्, ती नीतिमा हिँड्नका लागि नियति चेन्ज हुनु पर्यो। राज्यका प्रतिनिधित्व गरेका निकायहरूको होस् वा समुदायका अगुवाहरूको होस् वा राजनीतिक दलका नेताहरूको होस्, हाम्रो नियति परिवर्तन भयो भने मात्रै अब ती समुदायको विकास हुन्छ।
सोच परिवर्तन हुनु पर्यो भन्नुभयो। पक्कै पनि अहिले समान सहभागिता दलितहरूलाई माथि पुर्याउनका लागि धेरै राज्यले नीतिहरू बनाएको छ। स्थानीय तहमा पनि हरेक स्थानीय तहमा दलित उम्मेदवार अनिवार्य छ।
एकदमै
विभिन्न सङ्घ संस्थाहरूमा तपाईँ जस्तो व्यक्तिहरूले अगाडि रहेर दलितहरूको मुक्तिका लागि काम गरिरहनु भएको छ। तर पनि यति हुँदाहुँदै पनि दलित नेताहरू, विभिन्न स्थानीय तहमा भएका निर्वाचित भएका दलित नेताहरू, सांसद भएका दलित नेताहरू समानुपातिकदेखि हरेक ठाउँमा स्थान पाइरहँदा पनि दलित समुदायको विकास गर्न सामान्य संविधानले दिएका कुराहरू लागू गर्न समेत नसकिरहेको अवस्थामा सोच परिवर्तन त अब दलितहरूको नेता बनिरहेकाहरूको सोचमा परिवर्तन हुन पर्ने जस्तो देखिन्न।
हो। यहाँले भने जस्तै केही नेताहरू हाम्रो माथि गइसकेपछि भनौँ न एउटा आफ्नो पहुँचमा पुगिसकेपछि उहाँहरूले फेरि फर्केर तल आफ्नो कम्युनिटी अथवा आफैले भोगेको पीडा भनौँ न, हिजो त उहाँहरू त्यहीबाट, त्यही समुदायबाट, त्यही कल्चरबाट, त्यही पीडा, त्यही उत्पीडनबाट माथि उठ्नु भएको छ। उहाँहरूले त्यो समुदायलाई फेरि फर्केर हेर्न सक्ने वातावरण चाहिँ बनिरहेको छैन। त्यो ठिकै हो यहाँले भन्नुभएका कुराहरू। हाम्रा दलित नेताहरू पनि त्यो विषयमा विज्ञ हुनुपर्छ, त्यो विषयमा बुझ्नुपर्छ। तर फेरि पनि मैले यहाँलाई के कुरा गरेँ भने जबसम्म दलित आयोग संवैधानिक थिएन तबसम्म दलित आयोग गठन गर्नका लागि समस्या थिएन, किनभने त्यहाँ चाहिँ भनौँ न आफैले निर्णय गरेर यो समुदायको लागि केही कुरा गर्न सक्ने अवस्था चाहिँ थिएन, राज्यले निर्देशित गर्नु पर्थ्यो। फेरि गैर दलितहरूले प्रतिनिधित्व गरे जस्तै हुन्थ्यो, त्यहाँ सङ्ख्याको रूपमा चाहिँ दलितहरूको प्रतिनिधि भए पनि गैर दलितहरूको प्रतिनिधित्वको निर्देशनमा चाहिँ जानु पर्थ्यो। अब अहिले संवैधानिक आयोग लागू भइसकेको छ दलित आयोग, तर त्यहाँ चाहिँ अब कसरी पठाउने त, कसलाई पठाउने त होइन, दलित समुदायकै वकालत गर्ने व्यक्तित्वलाई त्यहाँ उपस्थिति गराउने वा दलित समुदायबाट माथि उठिसकेका जसले आफ्नो समुदाय र आफ्नो कल्चर बिर्सिसकेकालाई त्यहाँ पठाउने भन्ने कुरा चाहिँ कहिलेकाहीँ प्रमुख सवाल बन्छ। त्यसले गर्दा पनि फेरि समुदायतिर फर्केर हेर्ने अवस्था चाहिँ सिर्जना हुँदैन।
पक्कै पनि तपाईँहरू जस्तो प्रत्येक जिल्लामा धेरै हुनुहुन्छ, दलित मानवाधिकार निगरानी समिति लगायत विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, जिल्लामा रहेर तपाईँहरूले काम गरिरहनु भएको छ। दलित आयोगै बन्दैमा यो पुरै उल्टिने त होइन, तपाईँहरूले तपाईँहरूका जनप्रतिनिधि, तपाईँका सांसदहरूलाई सामान्य रूपमा ल यति चाहिँ गर्नुपर्छ भनेर अहिले गर्न नसकिरहेको अवस्थामा दलित आयोग बन्ने बित्तिकै त्यो कसरी परिवर्तन होला भन्न सकिएला?
दलित आयोग बन्ने बित्तिकै सार परिवर्तन हुने चाहिँ होइन, तर के हो मात्रै हो भने एउटा संवैधानिक किसिमको आयोग बन्यो भने बनिसकेको अवस्थामा त्यो
त्यो नबने पनि अहिले समान सहभागिता कुरा त छ नै, दलितहरूलाई छुटाउन त छुटाएको छैन, तर पनि तपाईँहरूले स्थानीय तहमा, हरेक स्थानीय तहमा दलित उम्मेदवारै छ, तोकिएकै उम्मेदवार छ, त्यो बाहेक पनि क्षमतावान उम्मेदवारहरू धेरै हुनुहुन्छ र पनि त विकास त भएन।
मैले फेरि पनि दोहोऱ्याएँ, यो नियतिकै कमी हो, सोचकै कमी हो। दलितहरूको प्रतिनिधित्व तपाईँले देखिरहनु भएको छ। अब ठ्याक्कै मैले कस्ता दलितहरूको प्रतिनिधित्व भयो भन्ने कुरा चाहिँ यहाँ मैले औँलाउन चाहिनँ, तर त्यति हुँदाहुँदै पनि दलित समुदायलाई प्रतिनिधित्व गरायो, तर अर्थपूर्ण प्रतिनिधित्व भयो कि भएन भन्ने कुरा हो। एक त सङ्ख्यामै उहाँहरू कम हुनुहुन्छ, अब यसरी कुरा गर्दा समानुपातिक सङ्ख्यामा आउनुभएको छ भन्ने प्रश्न आउला, उत्तर आउला, स्वाभाविक हो त्यो पनि। तर कुरा कहाँनिर हो भने इम्पावरमेन्ट गरियो कि गरिएन भन्ने हो। अब दलित समुदायका त्यो पनि महिलाको प्रतिनिधित्व भएको छ, गर्व गर्छु त्यो विषयमा चाहिँ। दलित समुदाय त्यो भित्र पनि अझ महिला जुन चाहिँ तेह्रो शोषणबाट, तेह्रो उत्पीडनबाट माथि उठाएर राज्यले स्थानीय निकायमा प्रतिनिधित्व गराएको छ, त्यो निर्णय, त्यो सहभागितालाई म सम्मान गर्न चाहन्छु यस समय। तर कुरा कहाँनिर हो भने उहाँहरूको पनि आफैमा सशक्तिकरण गर्नुपर्ने अवस्था चाहिँ छ, उहाँहरूको आफैमा पनि इम्पावरमेन्ट गर्नुपर्ने अवस्था चाहिँ। म कपिलवस्तुको 9वटै स्थानीय निकायका प्रमुख उपप्रमुखहरूसँग बसेर कुरा गरिसकेको छु। म एउटा निकायमा चाहिँ अझै पनि भेट्न सकिरहेको छैन। मैले उहाँहरूसँग कुरा गरिसकेको छु, दलितहरू अथवा महिलाहरू उहाँहरूको इम्पावरमेन्टको योजना के छ भनेर ठ्याक्कै स्थानीय निकायले त्यो बनाउन सकेको छैन। उहाँहरू आफैलाई पनि मेरो कम्युनिटीको लागि म के गर्नुपर्छ, म के गर्नको लागि यहाँ आएको, मलाई कसरी ल्याइएको भन्ने कुराहरूको धेरैजनालाई चाहिँ थाहा पनि छ र धेरैजनालाई थाहा पनि छैन। त्यसकारण यो अचानक आइसकेको निर्णयलाई स्थापित गराउनको लागि, भनौँ न संस्थागत गराउनको लागि अब हामी जस्तै नेतृत्व गर्नेहरूलाई त गाह्रो छ भनेपछि भर्खरै स्थानीय निकायमा प्रतिनिधित्व गर्नुभएका धेरै साथीहरूलाई गाह्रो छ। त्यसकारण राज्य के चाहँदैन भने उहाँहरूलाई नै व्यवहार गर्न चाहँदैन। राज्यको निकायमा, स्थानीय निकायमा प्रतिनिधित्व गर्ने कर्मचारीका कुरा गरौँ, स्थानीय निकायमा प्रतिनिधित्व गर्ने प्रमुख उपप्रमुखका कुरा गरौँ, उहाँहरूले नै त्यो प्रतिनिधित्व गराउन अथवा भनौँ न त्यो इम्पावरमेन्ट गराउन चाहनुहुन्न। अथवा उपप्रमुखकै कुरा गरौँ न, सदस्यका के कुरा गर्नुहुन्छ, उपप्रमुखकै कुरा गरौँ न। उपप्रमुख महिला हुनुहुन्छ, उहाँहरूको काम गर्ने तरिका, उहाँहरूको काम गर्ने अधिकार फरक छ। प्रमुख र उपप्रमुखको हिजोको जस्तो अवस्था होइन। हिजो भनौँ न प्रमुखले निर्देशन गरेपछि अथवा प्रमुख नभएको अवस्थामा उपप्रमुखले काम गर्ने भन्ने थियो नि जुन, त्यो त छैन नि त। अहिलेको अधिकार चाहिँ प्रमुख र उपप्रमुखको अधिकार नै फरक छ। तर त्यति हुँदाहुँदै पनि फेरि प्रमुखकै भनौँ न निर्देशनमा अथवा भनौँ न दमनमा बसिराख्नु परेको अवस्था छ। र कतिपय उपप्रमुखज्यूहरूले हामीसँग कम्प्लेन गर्नुहुन्छ, हामीसँग उजुरी गर्नुहुन्छ, अझै पनि हामीले चाहिँ त्यो स्वतन्त्रता पाएका छैनौँ, हामीले आफ्नै अधिकार पनि प्रयोग गर्न पाएका छैनौँ। अब कतिपय भनौँ न स्थानीय निकायहरूमा, पालिकाहरूमा उपप्रमुखहरूलाई अब उहाँहरू चाहिँ त्यो बजेट विनियोजन समितिको उहाँहरू संयोजक हो होइन, कानुनी अधिकार चाहिँ त्यसरी दिएको छ। तर कतिपय बजेट विनियोजन गर्न उहाँहरूलाई त्यो राखिँदै राखिँदैन के, त्यो कार्यान्वयन गर्नका लागि अनुगमन गर्न जाँचै भनेको हुन्छ। तर अनुगमन गरेर मात्रै भन्दा पनि मैले कसरी योजना बनाएँ भन्ने कुरा थाहा भए पो अनुगमन पनि प्रभावकारी हुने हो। त्यसकारण यस्ता खालका प्रवृत्तिहरू चाहिँ अझै पनि राज्यमा हावी छन्। त्यसकारण मैले त के भन्छु भने प्रवृत्ति नै अन्त्य गर्नका लागि इम्पावरमेन्ट गर्नुपर्छ र इम्पावरमेन्ट गर्न चाहँदैन, राज्य चाहँदैन। त्यसकारण अब यो केही व्यक्तिहरूले वकालत गरेर यसको अन्त्य हुने त होइन, तर पनि अन्तिमसम्म वकालत गर्यो भने एक दिन चाहिँ लक्ष्यमा पुग्न सकिन्छ, एक दिन चाहिँ यी समुदायहरू इम्पावरमेन्ट हुन्छन्, यी समुदायहरू अगाडि बढ्न सक्छन्, यी समुदायको विकास भएको चाहिँ हुन्छ भन्ने विश्वासका साथ हामीहरू वकालत गरिरहेका छौँ, कुरा गरिरहेका छौँ।
छुवाछुत अपराध हो भनेर पनि भनिन्छ र हो पनि, संविधानले नै त्यसलाई भनिसकेपछि हामीले त्यसलाई नकार्न सक्दैनौँ। र पनि यो तपाईँकै क्षेत्रमा केही कुरा गरौँ, सामान्य पनि उजुरी प्रहरीले लिन मान्दैन जस्तो, त्यसका लागि त तपाईँ एउटा मान्छेले तैँले छोइस् भने मात्र पनि त्यहाँ त विभेद हो, त्यो विभेदै हो। त्यति सामान्य कुराहरू पुलिसमा जाँदाखेरि प्रमाण ल्याऊ अथवा विभिन्न कुराहरू बहानामा उजुरी गर्न मान्दैनन् भन्ने पनि सुनिन्छ। त्यसका लागि त्यस्ता केसहरू तपाईँले बेहोर्नु भयो कि बेहोर्नु भएन र त्यसपछि तपाईँले उसलाई न्याय दिएका त्यस्ता छन् उदाहरण?
एकदमै छ अराज। सबैभन्दा पीडा अनि दलित आयोग संवैधानिक भयो, दलित आयोग गठन हुनुपर्छ भन्ने कुरा मैले उठाइरहँदा यो विषय पनि छुन्छ। साँच्चै नै हो, यो छुवाछुत अपराध हो, जातीय विभेद अपराध हो भनेर संविधानमै उल्लेख भएको छ। अब जातीय विभेद कसुर सजाय ऐन 2068 पनि पारित भइसकेको छ
पारित भएको छ, त्यसले पनि 3 वर्ष कैद र 25,000 जरिमाना समेत गर्ने अवस्था छ।
होइन, एकदमै समेत भएको छ। तर अब कानुन चाहिँ कस्तो हो भने तपाईँ आफै हेर्नुहोस् न, अब 3 वर्ष कैद भनेको कानुन चाहिँ यो 3 वर्ष कैद वा जरिवाना भन्ने कानुन चाहिँ 3 वर्ष कैदलाई चाहिँ कहिलेकाहीँ जरिवाना पनि मा छोडिदिने
दुवै सजाय व्यवस्था छैन।
छैन।
ए,
त्यो नियत के, त्यो नियत दुवै सजाय हुने नियत नै पोजिटिभ भनौँ न, सकारात्मक राखेर दुवै सजाय हुने व्यवस्था गरेको भए पनि यो कैद हुन्थ्यो होइन।
यसमा सबैभन्दा ठुलो समस्या के छ भने हामीले पनि भोगेका छौँ। सबैभन्दा ठुलो समस्या के छ भने उजुरीमै समस्या छ। प्रहरीले सामान्य रूपमा त्यो उजुरी लिँदैन।
एकदमै एकदमै अराज,
यो राजा छँदै 2060 सालको फागुन 20 गतेको मन्त्री परिषदको निर्णयले के गरेको छ भने दलितहरूका उजुरीलाई प्रमाणै चाहिँदैन, कुनै पत्र पत्रिका वा अथवा मौखिक रूपमा आएका सूचनालाई पनि आधार मानेर प्रहरीले कारवाही गर्न सक्नेछ भनेर त्यति बेलाको मन्त्री परिषदको निर्णयले पनि निर्णय गरिसक्दा पनि अहिले प्रहरीले त्यस्ता मुद्दाहरूलाई के गर्छ? साँच्चीकै सामान्य रूपमै आएका मुद्दाहरूलाई प्रहरीले उजुरी लिन्छ?
एकदमै तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। यो मौखिक उजुरी आए पनि लिनुपर्ने हो, तर लिँदैन। किन लिँदैन भन्नुहुन्छ भने फेरि पनि प्रमाण चाहिँ आवश्यक हुन्छ भनेको छ कि यो कस्तो बाजेको कुरा छ भने उजुरी लिएर मात्रै भएन कि त्यसको प्रमाण चाहिँ पुर्याउन सकिँदैन। जस्तै तपाईँले मलाई विभेद गर्नुभयो होइन, मलाई विभेद गर्नुभयो, मैले फिल गरेँ होइन, तपाईँ आशय विभेद गर्नुभयो कि आशय विभेदको पनि यो कसुर सजाय ऐनले आशय विभेदको पनि तपाईँको सजाय छ भनेको छ कि तपाईँले आशय विभेद गर्नुभयो, त्यसको प्रमाण चाहिँ प्रहरीलाई दिने प्रमाण चाहिँ पुर्याउन सक्दिनँ मैले, सक्दिनँ। त्यसकारण यो जातीय विभेदको जुन कानुन छ नि 3 वर्षको यो कैद, यो नै परिवर्तन हुन जरुरी छ। म यति बेला यो दलित आयोग संवैधानिक भएपछि दलित आयोग चाहिँ एउटा दलितहरूको समुदायबाट माथि उठेर गएको र दलित समुदायका लागि काम गर्ने व्यक्तित्वको प्रतिनिधित्व हुनुपर्छ भन्ने खालको कुरा म किन गरिरहेको छु भने यो आयोगले यो खालको पोलिसीमा फेरि पनि एडभोकेसी गर्छ र त्यो पोलिसी चाहिँ चेन्ज गर्छ। तपाईँको 3 वर्ष कैद भनेको यसलाई फेरि पनि जरिवानामा छोड्न सक्ने अवस्था चाहिँ यो कानुनमा छ, यो बाजिएको छ। त्यस कारणले गर्दाखेरि एक त यी खालका कारवाही नै हुँदैनन्। कारवाही गर्नका लागि उजुरी नै गइहाल्यो भने पनि प्रहरीले सोझै के भन्छ, प्रमाण के छ हैन। त्यसकारण यस्ता खालका व्यवस्थाहरूको अन्त्य नहुँदासम्म, यी खालका व्यवस्थाहरूको अन्त्य नहुँदासम्म दलित आयोगको गठन भयो, दलित आयोगले यी खालका नीतिगत पोलिसीहरू बनाए भने यी व्यवस्थाहरू अन्त्य हुन्छन् कि भन्ने एउटा कुरा। अर्को कुरा तपाईँलाई मैले सामान्य उदाहरण के दिन चाहन्छु भने एउटा सिलौटोमा हामी सधैँ मसाला पिस्छौँ, त्यो ढुङ्गा घोटिँदै जान्छ कि एउटा दलित समुदायको बच्चा, एउटा दलित समुदायको बच्चालाई तपाईँ पढ्न जान्छ स्कुलमा, उसलाई के सिकाइन्छ भने त अछुत होस्, त तल्लो जाति होस्। म नै इक्जाम्पल दिन्छु, मेरो इक्जाम्पल दिन्छु, मैले मेरो नै कुरा रेडियोमा किन गरेँ भन्नु होला, तर म जस्ता धेरै प्रतिनिधिहरू त्यस्ता छन्। मेरो बच्चा जबसम्म बोर्डिङ स्कुलमा पढ्थ्यो, मेरो बच्चा 6 क्लाससम्म बोर्डिङ स्कुलमा पढ्यो, उसलाई ऊ तल्लो जाति हो कि माथिल्लो जाति भन्ने थाहा भएन। तर मैले पछि चाहिँ उसलाई सरकारी स्कुलमा राखेँ। सरकारी स्कुलमा गएको भोलिपल्ट त्यो उसले आएर मम्मी हामी दलित हो र हामी अछुत हो र भनेर भन्यो के। एकजना यो खालको मेन्टालिटीबाट प्रशिक्षित हाम्रा विद्यालयहरू छन्। यो खालको मेन्टालिटीबाट म अछुत हो, म सानो जाति हो, के भएर सानो जाति भयो, सानो जाति भनेको के हो, यसरी प्रश्न गर्छ। अनि ऊ 5-6 क्लासमा पढ्न थाल्दाखेरि ऊ सानो जाति भनेर उसलाई त्यो खालको प्रशिक्षित गरिन्छ। अनि त्यसरी ठोक्दै जाँदा सधैँ उसको दिमागमा त्यो खालको ठोकर पर्दै गयो भने उसको मानसिक विकास हुनबाट ऊ चाहिँ कमजोर हुन्छ। त्यसकारण दलितहरूको बच्चालाई आरक्षण चाहिने हो।
त्यसका लागि तपाईँहरू यही कुराहरू माझ्नलाई तपाईँहरू विद्यालय जानु पर्यो, तपाईँहरूले विद्यार्थीहरूलाई प्रयोग गर्न सक्नु पर्यो, छुवाछुत विरुद्धका कुराहरू गर्नु पर्यो।
त्यसकारण
ती कुराहरू त दलित नेतृत्व गरिरहेका मान्छेहरू तपाईँहरू विद्यालयमा अहिलेसम्म पुग्नु भएको छ? ल यस्तो गर्नु हुँदैन, विद्यार्थीहरूलाई कहिले सिकाउनु भयो तपाईँहरू विद्यालय पुगे?
एकदमै गइन्छ अराज, एकदमै गइन्छ, जान पनि गइन्छ, जानु पनि पर्छ र यो जाने क्रम चाहिँ नियमित हुन्छ। कुरा कहाँनिर हो भने अराज, अब दलितहरूले मात्रै दलितका कुरा गरिदिएर भएन। तपाईँलाई थाहा छ, देशमा ठुलो आन्दोलन भयो, धेरै नेताहरू भनौँ न, अब धेरै ठुला नेताहरूले चाहिँ दलित समुदायको विकास गर्नुपर्छ, दलित समुदायहरू उत्पीडित छन्, दलित समुदायहरू अशिक्षित छन्, दलित समुदायका युवाहरू बेरोजगार छन् भनेर माथि पुग्नु भएको छ। अब यसका योजनाहरू बनाउँछौँ भनेर माथि पुग्नु भएको छ। तपाईँलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टी त्यति बेला माओवादी केन्द्र थुप्रै दलितहरूले भोट दिएर एक नम्बरको पार्टी भएको थियो हैन। नेपाल कम्युनिस्ट पार्टी अहिले थुप्रै दलितहरूले भोट दिएर माथि भएको छ। किनभने दलितहरूले अब हाम्रो उत्पीडन नष्ट हुन्छ, अब हामी चाहिँ विभेद हुनबाट वञ्चित हुन्छौँ, अब हाम्रो शिक्षामा पहुँच हुन्छ भन्ने कुराको नीतिगत रूप हेरेर नै दलितहरूले नेपाल कम्युनिस्ट पार्टीलाई भोट दिएका छन् र नेपाल कम्युनिस्ट पार्टी धेरै ठुलो पार्टी भएको छ। अब यसको कुरा कहाँनिर आउँछ भने फेरि पनि दलितहरूको कुरा गैर दलितले गरिदिनु भयो भने उहाँहरू ठुलो नेता बन्नुहुन्छ, तर दलितहरूकै कुरा दलितहरूले गर्यो भने दलितवादी भयो भन्ने फेरि आरोप आउँछ कि हामीलाई कतिपल्ट तपाईँ दलितको मात्रै नेता होइन, तपाईँ दलितको मात्रै अगुवा होइन, दलितको मात्रै किन कुरा गर्नुहुन्छ भन्ने खालको फेरि आरोप आउँछ कि। मैले फेरि पनि यहाँनिर नियतिकै कुरा गरेँ कि सोच परिवर्तन गर्नु पऱ्यो कि अब कुन समुदाय साँच्चै नै विकासको मूल प्रवाहीकरणबाट वञ्चित छ त, कुन समुदाय शिक्षाबाट पछाडि छ त, यी समुदायको प्रतिनिधित्व गर्नलाई अब दलित मात्रै होइन कि गैर दलितहरूले यसको एडभोकेसी गर्नु पर्यो, यसको वकालत गैर दलितहरूले गर्नु पर्यो। हाम्रो चाहना चाहिँ त्यो हो। अब जातीय विभेद, तपाईँहरूले मलाई जातीय विभेद गर्नुभयो अथवा हाम्रो समुदायलाई जातीय विभेद गर्नुभयो भन्ने भन्दा पनि तपाईँहरू जस्तै व्यक्तिहरू अथवा गैर दलित व्यक्तिहरूले यसको उन्मूलनका लागि, यसको इराडिकेसन गर्नका लागि, यसको निर्मूलका लागि त्यो आवाज उठाउनु पर्यो।
जस्तो अब यति बेला तपाईँ प्रत्यक्ष सामुदायिक रेडियो भोइस, त्यसै गरी रेडियो समानता र रेडियो शिवराजबाट एकैसाथ प्रसारण भइरहनु भएको छ र यो दिवस मनाउँदै हुनुहुन्छ 21 मार्चमा तपाईँहरूले र हरेक वर्ष मनाउनुहुन्छ पनि। र तपाईँले अब यी तिनवटा रेडियोबाट हजारौँ श्रोताले सुनिरहनु भएको छ। तपाईँ दलितको एउटा नेता हो, सबै त्यागेर तपाईँ दलितहरूको उन्मुक्तिका लागि लागिरहनु भएको छ। र मैले फेरि पनि इन्टरभ्यू लिने समयमा तपाईँले ढुक्कसँग मलाई भन्न सक्नुहुन्छ, दलित हकमा रहेका विभिन्न दलितहरू भूमिहीन छन्, अधिकारै दिएको छ संविधानले, दलितहरू भूमिहीन भएमा भूमि उपलब्ध गराउन सक्नेछ लगायतका विभिन्न दलित हकहरू छन्। एउटा विद्यार्थी, दलित विद्यार्थीले सम्पूर्ण शिक्षा निःशुल्क पाउँछ भन्ने छ। यी सम्पूर्ण दलित हकका कुनै 1, 2, 3 अथवा सबै ती हकहरू मैले फल्लो ठाउँमा चाहिँ लागू गराएँ, फल्लो भूमिहीनलाई भूमि दिलाएँ, फल्लो विद्यार्थी स्कुल जान सकेको थिएन त्यसलाई निःशुल्क शिक्षा दिन सकेँ भन्ने अवस्था तपाईँले यो दिवसमा अथवा अर्को दिवसमा आउँदा गरेर हामीले यो गऱ्यौँ भन्ने अवस्था आउँछ कि अहिले जस्तै यस्तै नै विभिन्न प्रभात फेरीहरू कार्यक्रम अर्को वर्ष पनि गरेर मनाउनुहुन्छ?
होइन राज, अब सङ्ख्याकै रूपमा मैले यति गरेँ भनेर मलाई गफ लाउनु पनि छैन। मैले त्यो सङ्ख्याकै रूपमा यति गरेँ भन्ने ठ्याक्कै मैले मेरो घरबाट चाहिँ मैले मेरो व्यक्तिगत तर्फबाट यसै गरेँ भनेर भन्न सक्ने अवस्था छैन। तर कुरा कहाँनिर हो भने धेरै कुराहरू हामी भनौँ न यो जातीय विभेद कसुर सजाय ऐन बन्ने बेलामा नै, यो बन्नुभन्दा अगाडि नै हाम्रो ऐन बन्नुपर्छ। किनभने ऐन नभएका कारण, कानुन नभएका कारण
बन्यो दलितको हक संविधानले त समेट्यो नि दलितको हकलाई।
म कुरा गर्दैछु,
राज्यले भूमिहीन दलितलाई कानुन अनुसार एकपटक जग्गा उपलब्ध गराउने भनेको छ, तर धेरै दलितहरू हुनुहुन्छ जसको सामान्य जग्गा छैन, तिनीहरूलाई उपलब्ध गराउन तपाईँहरू लाग्नु पर्यो नि।
म कुरा गर्दैछु अराजजी। मैले कहाँनिर जोड्न खोजेँ भने जातीय विभेद कसुर सजाय ऐन पनि यो हाम्रो लबी, हाम्रो वकालत, हाम्रो एडभोकेसीले बनेको हो। यो कुरालाई गर्व गर्छु म, किनभने हामी जस्ता धेरै दलितहरूले हाम्रा ऐन भएनन्, हाम्रा कानुन भएनन्, त्यसकारण हामी जातीय उत्पीडनबाट ग्रसित भएका छौँ। हाम्रो सम्मान भएन, राज्यले सम्मानका कुरा गर्यो। तपाईँलाई थाहा छ, अब संशोधित मुलुकी ऐन 2019मा नै जातीय विभेद गर्नु हुँदैन भनेर संशोधित मुलुकी ऐनमै लेखिएको थियो, तपाईँको अन्तरिम संविधानमा लेखिएको थियो। तर विभेद गर्नु हुँदैन भनिएको थियो, तर कहाँनिर कुरा गरिएको थियो भने विभेद गर्नु चाहिँ हुँदैन, तर फेरि परम्परा अनुसार, चलन चल्ती अनुसार उसको व्यक्तिगत जीवनमा चाहिँ फेरि पनि विभेद गर्न पाउँछ भन्ने खालको कानुन नै थियो। हामीले त्यो कुराको वकालत भनौँ न गाउँदेखि सहरसम्म, सदनसम्म ती कुराहरूको एडभोकेसी गऱ्यौँ र त्यो अन्त्य भयो, संविधानमै त्यो कुरा हट्यो होइन। त्यसकारण यो जातीय विभेद कसुर सजाय ऐन चाहिँ हाम्रै वकालत, हाम्रै एडभोकेसीले भए हो, यो चाहिँ गौरव गरेर भन्न सक्छु। तपाईँको दलित आयोग संवैधानिक हाम्रै पहलले भए हो, यो चाहिँ गौरव गरेर भन्न सक्छु। त्यो पोलिसीगत कुरामा चाहिँ हामीले हिट गरेका छौँ। अब ठ्याक्कै यो सङ्ख्यामा यसलाई यो दियौँ भन्ने कुरा चाहिँ होइन। अब तपाईँलाई थाहा छ यो जुन आवास, दलित आवास भवनहरू राज्यले जुन आफ्नो पोलिसीमा बनाएको थियो, हुन त अब कतिपय न्युजहरूमा, कतिपय समाचारहरूमा आउँछन् दलित आवासहरू बनाउन थालेर फेरि पनि दलितहरू आवासविहीन भएका छन् भनेर कतिपय न्युजहरूमा सुन्न पाएका छौँ हामीले। त्यो उत्पीडन त छँदैछ एकातिर, तर यो दलित आवासको कुरा पनि हामीले एकचोटि त्यति बेला तत्कालीन प्रधानमन्त्री माधव कुमार हुने बेलामा चाहिँ दलितहरू चाहिँ भूमिहीन छन्, दलितहरूको आफ्नै घर छैन भन्ने खालको तीनवटा जिल्लाबाट, कपिलवस्तु, रूपन्देही र नवलपरासीबाट तीनवटा जिल्लाबाट एउटा परियोजना मार्फत हामीले ज्ञापन पत्र बुझाएका थियौँ र तत्कालीन प्रधानमन्त्रीले त्यो कार्यान्वयन पनि गर्नुभएको थियो। दलित आवासको तीनवटा जिल्लामा दलितहरू, मुस्लिमहरूको लागि आवासको कुराहरू पनि गर्नुभएको थियो। त्यसकारण पोलिसीगत कुरामा चाहिँ हाम्रो धेरै हिन्ट चाहिँ गएको छ। पोलिसीगत कुराहरूमा हामीले बनाएका छौँ। अहिले दलितहरू, दलित विद्यार्थीका लागि निःशुल्क शिक्षा, तपाईँलाई यो भनौँ न प्राविधिक शिक्षादेखि लिएर माथिल्लो एजुकेसन, तर बनेको मात्रै भयो के अराज, कहाँनिर प्रब्लम भयो भने नीतिगत कुरामा एकदम बन्छ कि, तर कार्यान्वयन गर्ने कुरामा फेरि पनि गाह्रो छ। कार्यान्वयन गर्ने कुरामा चाहिँ हामीले कार्यान्वयन गराउन सकेका छैनौँ, त्यसलाई संस्थागत गराउन सकेका छैनौँ। त्यो चाहिँ पीडा हो, त्यो चाहिँ पीडा हो।
पक्कै पनि नेपाल धेरै पहिलेदेखि नै जातीय विभेद उन्मूलन सम्बन्धी महासन्धिको पक्षधर राष्ट्र पनि हो, तर पनि नेपालमा अझैसम्म त्यो छुवाछुत अन्त्य हुन सकेको छैन। त्यसका लागि म व्यक्तिगत दलित अथवा गैर दलित सम्पूर्ण समुदायको के गर्यो भने चाहिँ त्यो यो अन्त्य हुन सक्छ, कसको भूमिका के हुन्छ? तपाईँले यति बेला तिनवटै रेडियो, रेडियो समानता, रेडियो शिवराज र भोइस सुनिरहनुभएका श्रोताहरूले पनि के गर्नु भयो भने यो विभेद अन्त्य हुन सक्छ जस्तो लाग्छ? हामी अन्त्यतिर पनि छौँ छोटकरीमा।
यो विशेष गरेर साँच्चै नै नेपाल जातीय विभेद उन्मूलन महासन्धि 1966लाई आत्मसात गरिसकेको छ, हस्ताक्षर गरिसकेको छ। नेपालकै संविधानमा सम्मानपूर्वक बाँच्न पाउने अधिकार, समानताको हक होइन, यी सबै विषयहरू नेपालकै संविधानमा पनि अब घोषणा भइसकेको छ, जारी भइसकेको छ। यी सबै कुरालाई आत्मसात गर्न हामी नेपाली नागरिक हौँ, हामीले कानुनको सम्मान गर्नुपर्छ, कानुनको पालना गर्नुपर्छ भनेर हामी होइन मबाट सुरु गर्नु पर्यो। मैले जातीय विभेद गर्नु हुँदैन, जातका आधारमा विभेद गर्नु हुँदैन भन्ने कुरा सबैभन्दा पहिला मबाट सुरु हुनु पर्यो। सबै व्यक्तित्वहरूले, सबै बुद्धिजीवीहरूले त्यसरी सुरु गर्नुपर्छ एउटा कुरा। र अर्को कुरा इम्पावरमेन्टका कुराहरू, दलित समुदायको क्षमता विकासका कुराहरू, दलित समुदायको गाउँ विकासका कुराहरू, टोल विकासका कुराहरू चाहिँ प्राथमिकताका साथ लागू गर्नुपर्छ।
प्राथमिकताका साथ लागू गर्नुपर्छ। कतै कतै एक दुईटा लागू हुन्छ, फेरि त्यो सेलाउँदै जान्छ। त्यसकारण त्यो प्राथमिकताका साथ लागू हुनुपर्छ। र अर्को कुरा चाहिँ के हो भने यो संवैधानिक भइसकेको दलित आयोगको तत्कालीन गठन हुनुपर्छ। र अर्को कुरा चाहिँ यो कानुन जुन छ नि हाम्रो 3 वर्ष सजाय, जेल सजाय वा 25,000 जरिवाना भन्ने, यो कि दुवै हुनु पर्यो कि भने 3 वर्ष चाहिँ पुग्दैन। किनभने यो 3 वर्ष भनेको कानुन अनुसार के हो भने 3 वर्ष जरिवाना, 3 वर्ष कैद भनेको चाहिँ जरिवानामा छोड्न सक्ने हो। यसलाई कैद भनेको जबरजस्ती कैद चाहिँ हुँदैन कि अनिवार्य कैद चाहिँ हुँदैन। जबरजस्ती भन्दा पनि माफ गर्नु होला, शब्द चेन्ज भयो, यो अनिवार्य कैद चाहिँ हुँदैन, यसलाई चाहिँ जरिवानामा छोड्न सक्ने चाहिँ हुन्छ। यो खालको प्रावधान भएको हुनाले यो 3 वर्षलाई बढाइनुपर्छ भन्ने हो। र उजुरी लिने प्रक्रिया चाहिँ अलि फराकिलो हुनुपर्छ कि भन्ने हो। हामीले सबै स्थानीय निकायमा चाहिँ दलित निगरानी केन्द्र हुनुपर्छ, दलित निगरानी केन्द्रले मात्रै यो कुराहरूको समस्या बुझ्न सक्छ भन्ने पनि माग गरेका छौँ। त्यसकारण यो अब संवैधानिक आयोग, दलित आयोग गठन भइसकेपछि यो होला नै, हुन्छ नै भन्ने पनि हामी अपेक्षा रहित छौँ। त्यसकारणले यी कुराहरूको परिवर्तन भयो भने पक्कै पनि दलित समुदायको पनि विकासमा, राज्य मूल प्रवाहीकरणमा सहभागिता हुनेछ र देश विकासमा आउने बाधाबाट पनि देश चाहिँ मुक्त हुनेछ भन्ने मात्रै लाग्छ।
र अब हामी कार्यक्रमको अन्त्यमा छौँ। यति बेला चन्द्रौटामा रहेका तीनवटा रेडियो सुनेर रहनुभएका श्रोताहरूलाई तपाईँले अन्त्यमा के भन्न चाहनुहुन्छ? जे मैले तपाईँलाई सोध्नुपर्ने थियो तपाईँलाई भनिनँ र तपाईँको मनमा लागेका कुरा त्यस्तो छ भने यति बेला भन्न सक्नुहुन्छ।
धन्यवाद। यो रेडियो भोइसलाई मैले यति बेला मलाई समय दिनुभयो। यो जातीय विभेद उन्मूलन दिवसका अवसरमा यो समय दिनुभएका लागि म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा के अनुरोध गर्न चाहन्छु भने हामी यस देशका नागरिक हौँ, यस देशले पालन गरेका सबै कानुनहरू मान्छौँ, हामी कानुनको पालक पनि हौँ। त्यसकारण हामी सबै जिम्मेवार नागरिक हौँ। आजैदेखि जातका आधारमा, वर्गका आधारमा, लिङ्गका आधारमा विभेदको अन्त्य गर्नका लागि प्रतिबद्धता गर्नुहुनका लागि मैले सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरेर तपाईँका छेउमा, तपाईँका छिमेकमा, तपाईँका अगाडि कुनै दलित समुदायका व्यक्तित्वहरू अथवा कुनै दलित समुदायको बालबालिकाहरू हिंसामा छन्, विभेदमा छन् भने तिनीहरूको प्रतिकार गर्नुहोस् र तिनीहरूलाई कानुनी निकायसम्म ल्याउनका लागि सहयोग गर्नुहोस् भन्न चाहन्छु। र म आफ्नो जीवन नै यो समुदाय, यो मुभमेन्टमा लागू गरेको छु र मैले ठ्याक्कै काम गर्ने सङ्ख्यात्मक कुरा गर्दा भन्दा पनि गुणात्मक कुरामा मेरो आफ्नो पहुँच चाहिँ त्यहाँ चाहिँ भनौँ न पहल गर्नका लागि लागू गरेको छु र लागू गर्नेछु भन्ने प्रतिबद्धता पनि गर्न चाहन्छु।
अमूल्य समय दिनुभयो, त्यसका लागि तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। दलित मानवाधिकार निगरानी समितिका अध्यक्ष बिना परियार, यसै गरी आगामी दिनमा पनि साथ र सहयोगको अपेक्षा गर्छौँ। सामुदायिक रेडियो भोइस 102.4 मेगाहर्ज, रेडियो समानता, रेडियो शिवराजबाट एकैसाथ तपाईँले कार्यक्रम भोइस संवाद सुन्नुभयो र जातीय उत्पीडन विरुद्धको दिवस यही मार्च 21 तारिकका दिन मनाइँदैछ। यही दिवसको बारेमा गर्न र यो कसरी मनाइन्छ, यो के का लागि मनाइन्छ भन्ने बारेमा कुराकानी गर्न दलित मानवाधिकार निगरानी समितिका अध्यक्ष मिना परियारले विभिन्न कुराहरू गर्नुभयो। पक्कै पनि तपाईँले पनि उहाँले भने जस्तै विभेदका कुनै घटनाहरू छन् भने उजुरी गर्नुहोस्, सहयोग गर्नुहोस् भन्नुभएको छ। पक्कै पनि त्यसका लागि सम्पूर्णले साथमा साथ दियो भने पक्कै पनि यो अन्त्य हुनेछ। नेपालको संविधानको धारा 24मा छुवाछुत तथा विभेद विरुद्धको हक समेत लागू भएको छ भने धारा 40मा दलितहरूको हक लागू भएको छ। यी सम्पूर्ण संविधानले दिएका अधिकारहरू दलित समुदायले पनि पाउनुपर्छ र विभेदको अन्त्य हुन जरुरी छ भन्न चाहन्छु। र यतिन्जेल रेडियो सुन्नुभयो सबैलाई धन्यवाद दिन चाहन्छु र तीनवटै रेडियोका प्राविधिकहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै कार्यक्रम सञ्चालकमा अराज पनि बिदा चाहन्छु। नमस्ते।
नमस्ते।